GTM Online TV.
हार्दिक अनुरोध गर्दछु। यसै गरी ओलीज्यूलाई साथै लगायत सम्पूर्ण अतिथि महानुभावहरूमा तस्बिर माल्यार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई म फेरि आसन ग्रहणतर्फ जोड्न गएँ। हार्दिक अनुरोध गर्दछु। कार्यक्रम उद्घाटनपछि अब हामी राष्ट्रगानको सम्मान गर्दछौँ। यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा शुभकामना मन्तव्यको लागि म पत्रकार महासंघ अध्यक्ष श्री नरेश ढुङ्गानाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध।
म्याग्लुङ नगर समितिले आयोजना गरेको 5 दिने उद्घोषण तालिम उद्घाटन समारोह लगायत यो 5 दिने तालिममा सहभागिता दिनुहुने सम्पूर्ण, यस कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूमा म सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट उद्घोषण तालिम लिँदै हुनुहुन्छ। वास्तवमै यो बाहिर हामी केही छिन अगाडि फलदायी हुनेछ भन्ने मलाई लाग्छ। महिला दिदीबहिनीहरू जो आफू हुने त्यो कुरा भन्न सकिँदैन। म सर अनुहार हेर्दा सबैजनालाई चिन्छु। अधिकांश शिक्षण पेसामा हुने मैले पनि मान्नुपर्ने गुरु के सिक्ने उत्सुकता छ। वास्तवमै यो कार्यक्रम मलाई साह्रै सोखको विषय हो। अहिले घुम्दै फिर्दै जाँदा त्यही पेसामा पनि रहेको छु भन्नुपर्छ मैले। राजाको सवारी भएको थियो, राजा वीरेन्द्रको सवारी 44 सालमा। अहिले डिएसवाको पत्रकारितामा हामी तेह्रथुममा उहाँलाई गुरु पनि भन्छौँ। दौरासुरा लगाएको राम्रो मान्छे, हामी गाउँले भाषामा बडाबा भन्न सिकाइएको थियो हामीलाई। बडाबाले माइकमा बोल्नुहुन्थ्यो, "हाम्रो राजा हाम्रो देशभन्दा प्राणभन्दा प्यारो छ" भन्ने। तल ग्राउन्डभरि बसेका मान्छेले, "अरे, यो माइकमा बोल्न पाए के हुन्थ्यो होला?" म 7 क्लास, 8 क्लास पढ्ने बच्चा नै थियो हामी त्यति बेला सानै। को मान्छेले चाहिँ त्यसरी बोल्न पाउँछ होला भन्ने मलाई एउटा उत्सुकता लाग्थ्यो।
आज चाहिँ हामी चाहिँ यो हलमा चाहिँ हामी यो 5 दिने उद्घोषण तालिमको उद्घाटन कार्यक्रममा हामी यहाँ भेला भइरहेका छौँ। र उद्घाटन कार्यक्रममा चाहिँ यहाँहरूले यो उद्घोष तालिम चाहिँ सम्पूर्णले लिइदिनु होला, किनभने म पनि यो यहाँ अगाडि आएर म बोल्न सक्दिनँ थिएँ। म पनि हात काम्थ्यो, कस्तो हुन्छ होला त्यहाँ गएर बोल्दाखेरि। अझ पनि म सिक्दैछु, मैले जानिसकेको छु भन्दिनँ, म सिक्दैछु, म पनि सिक्छु। हाम्रो प्रशिक्षकज्यू आउनु भएको छ, कमल श्रेष्ठज्यू। म पनि यो कार्यक्रममा म पनि सहभागी हुनेछु। त्यसैले तपाईँहरू पनि यो कार्यक्रममा सहभागी हुनुहोस्। आफूले मात्र गरेर हुँदैन कि, सबैले गर्नु पर्यो। मैले मात्र गरेर होइन, तपाईँहरूले पनि गर्नु पर्यो। आफू सक्षम हुनु पर्यो, आफू क्षमता देखाउनु पर्यो। जस्तै मैले गर गर, सिक सिक भन्नुभन्दाखेरि म गर्छु, म सिक्छु भनेर चाहिँ तपाईँहरू आफू लाग्नु पर्यो भने पक्कै सिक्नुहुन्छ।
उद्घोषण तालिम भनेको चाहिँ, उद्घोषण भनेको एङ्करिङ, रेडियोमा बोल्ने अथवा कार्यक्रम सञ्चालन गर्नेसँग मात्र सीमित रहँदैन। यो उद्घोषण तालिम भनेको चाहिँ महिलाहरूको नेतृत्व विकाससँग पनि सम्बन्धित छ। अब महिलाहरूले चाहिँ अब राजनीतिक, सामाजिक, प्रशासनिक, व्यावसायिक सबै तहमा चाहिँ यो नेतृत्व विकास गर्न, उहाँहरूलाई चाहिँ आफ्नो क्षमता विकास गर्ने चाहिँ एउटा महत्त्वपूर्ण बाटो हो। महिलाहरूमा चाहिँ अब अहिले चाहिँ पनि हामीहरू चाहिँ सबओर्डिनेट रोलमा मात्रै छौँ। किन छ भन्दा हामी आफैले हामीमा भएको क्षमतालाई चाहिँ प्रस्फुटन गर्न सकेका छौँ। छ क्षमता, तर देखाउन सक्दैनौँ। किन भन्दा हामीमा आत्मविश्वासको कमी, हाम्रो मनमा लागेको हिचकिचाहट हुन्छ, केही बोल्न नसक्ने, कसैले केही भनिहाल्लान् कि भन्ने डरले हामी बोल्दैनौँ। बोल्नुपर्छ, आफ्नो मनको कुरा बोल्ने, आत्मविश्वास साथ बोल्ने। यो आज सकिएन, भोलि सकिएन, बिस्तारै बोल्दै गएपछि सकिन्छ। आज तपाईँहरूले 5 दिने तालिमले नि म नि एकदमै रेडियोमा एङ्करिङै गर्न सक्छु, न्युजै पढ्न सक्छु भन्ने पनि हुँदैन। उहाँहरूले त एउटा गाइडेन्स मात्रै, फेसिलिटेसन मात्रै गर्नुहुन्छ।
तालिम भनेको क्षमता अभिवृद्धि, आफ्नो सामाजिक राजनैतिक प्रतिष्ठामा बोल्न सिक्नको लागि केही कुराहरू सिक्नुपर्छ। र हामीले पनि, म एउटा सामाजिक प्राणी, त्यस पछाडि जनप्रतिनिधि, बोल्नको लागि प्रशिक्षकज्यूले जुन ट्रेनिङ दिनुहुन्छ, त्यस पछाडि अर्को कुरा हामीले के सिक्नुपर्छ भने, अध्ययन नगरिकन सरर बोल्न त आउँदैन होला। इतिहासको हिस्टोरीहरू जान्नु पर्यो, त्यसको चाहिँ नि स्थानीयको सबै कुराहरू सिक्नुपर्छ, कानुनका कुराहरू सबै सिक्यो भने अनि बोल्ने कुराहरूलाई पनि त्यसले पूर्ण रूपमा उद्घोषण गर्नलाई त्यसले सहयोग गर्छ। त्यसले गर्दा क्षमता अभिवृद्धि, मैले अघि भने बोल्नेको पिठो बिक्ने, नबोल्नेको चामल बिक्ने, तपाईँहरूमा लागेको शक्तिलाई स्फोटन गर्नुपर्छ।
श्री चन्द्रकला ओलीज्यू, विशेष अतिथिज्यूहरू लगायत ब्यास आसीन सम्पूर्ण अतिथिज्यूहरूमा नेवाः मिसा दबू नगर कमिटीको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। म्याङ्लुङ नगरपालिकाभित्रका महिलाहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ म्याङ्लुङ नगरपालिकाको आर्थिक सहयोगमा आजदेखि 5 दिनसम्म सञ्चालन हुने उद्घोषण तालिम कार्यक्रमको उद्घाटन कार्यक्रममा हाम्रो निमन्त्रणालाई आफ्नो व्यस्त समयका बावजुद पनि सहर्ष स्वीकार गरी उपस्थित दिनुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु।
GTM Online TV.